सम्पूर्ण दर्शकवृन्दहरूमा ओम आदिको अभिवादन। म राजु अधिकारी। सदाझैँ आज पनि हामी परमपूज्य बालयोगी गुरु आदित्यज्यूबाट प्रदत्त गरिएका अमृतमय दिव्यवाणीमाथि चिन्तन मनन गर्दै त्यसको रसपान गर्नेछौँ।
सकारात्मक सोच, सकारात्मक दृष्टि, सकारात्मक आचरण, सकारात्मक व्यवहार, सकारात्मक समर्पण, यिनै मेरा जङ्गका हतियार हुन्। सकारात्मक विचारलाई मात्र शरीरमा तरङ्गित बनाइराख्न मन मस्तिष्कलाई एकाग्रताले बाँधी ध्यानमा आफूलाई लीन राख्न सक्नुपर्छ।
भर्खरै प्रस्तुत गरिएका सकारात्मक ऊर्जा छर्ने भावयुक्त अमृतवाणीले सकारात्मक जीवन सूत्रको अमृत तत्त्व पिलाउने प्रयत्न गरेको छ। यसले सम्प्रेषित गर्न खोजेको आशय पनि त्यत्तिकै सकारात्मक छ, विधेयात्मक छ र उपयोगी किसिमको छ। सामान्यतया हामीले हेर्दाखेरि मानिसको जीवनमा दुईवटा कुराको महत्त्वपूर्ण स्थान हुन्छ, एउटा नियमको र अर्को नियतको। नियमहरूको पालना गर्दै आफ्नो नियतलाई राम्रो बनाउने मानसिकता नै सकारात्मक सोच हो। मनमा राम्रा र उपयोगी किसिमका विचारहरूलाई स्थान दिने बानी बसाल्नु र नराम्रा तथा अनुपयोगी विचारहरूलाई उब्जन नदिने प्रवृत्तिलाई सकारात्मक सोच भन्दछन्। राम्रो नियतले राम्रो काम गर्ने, राम्रो व्यवहार गर्ने र राम्रो भावनाले ओतप्रोत हुने प्रेरणा दिन्छ। नराम्रो नियतले मन्द विष जस्तो दुःख दिन्छ। नराम्रो नियतले मनमा गलत भावना जन्माइदिन्छ। त्यो गलत विचार वा भावनाले गलत कर्म गर्नलाई विवश गर्छ र फलस्वरूप व्यक्तिको विचार, भावना र व्यवहार तीनवटै कुरा प्रदूषित र कलुषित हुन जान्छ। तसर्थ बालयोगी आदित्यज्यूले सुझाव दिँदै हुनुहुन्छ कि आफ्नो सोचलाई सकारात्मक बनाउन सफल बनाऊ। यस कार्यमा हामी सफल भयौँ भने प्रदूषित विचार निर्मल विचारमा बदलिन्छ। त्यो निर्मल विचारले सकारात्मक दृष्टि जन्मन्छ अनि त्यसपछि क्रमशः सकारात्मक आचरण, सकारात्मक व्यवहार र सकारात्मक समर्पणको श्रृङ्खला अगाडि बढ्दछ। बालयोगी आदित्य प्रस्तुत अमृतवाणीका माध्यमबाट हामीलाई के स्मरण गराउँदै हुनुहुन्छ भने विचार सकारात्मक भयो भने दृष्टिकोण सकारात्मक हुन्छ, दृष्टिकोण सकारात्मक भयो भने आचरण सकारात्मक हुन्छ, आचरण सकारात्मक भयो भने व्यवहार सकारात्मक हुन्छ अनि व्यवहार सकारात्मक भयो भने त्यसबाट सकारात्मक समर्पणको जन्म हुन्छ। यो सकारात्मक समर्पण नै भौतिक अनि आध्यात्मिक दुवै पथमा उन्नति गराउने ऊर्जा र रसायन हो। 2074 चैत्र 16 गते ओम आदि कुञ्जमा सम्पन्न भएको नियमित सत्सङ्गमा परमपूज्य बालयोगी आदित्यले अङ्ग्रेजी भाषामा यसै विषयसँग सम्बन्धित एक गुरुवाणी दिनुभएको छ।
High energy is flowing and glowing in your body. How much you can catch it depends in your positive thoughts and positive deeds.
सकारात्मक सोच शक्ति हो भने त्यस विपरीत नकारात्मक सोच एउटा कमजोरी हो। सकारात्मक सोचले हामीलाई शक्तिशाली र प्रभावशाली बनाउँछ। तपाईसँग सब थोक छ तर सकारात्मक विचार छैन, सकारात्मक सोच छैन भने तपाई दुर्बल र गरिब व्यक्ति हो। तर केही नभए पनि यदि तपाईको विचार सकारात्मक छ भने तपाई धनी र शक्तिशाली व्यक्ति हो। सकारात्मक सोच भएका व्यक्तिहरूलाई हेऱ्यौँ भने हामी पाउनेछौँ कि उनीहरू स्वस्थ, सफल, प्रसन्न र सेवाभावी किसिमका हुन्छन्। तर नकारात्मक व्यक्ति प्राय रोगी, दुखी र अनुपयोगी भएर बाँचिरहेका हुन्छन्। यथार्थमा भन्नुपर्दा विचार सकारात्मक भयो भने एउटा वा दुईटा व्यक्ति मात्रै होइन, त्यो सकारात्मक विचारले पुरै देश र समाज लाभान्वित हुन्छ। कुनै पनि किसिमको सामाजिक वा राष्ट्रिय समस्या समाधान गर्न पनि अन्ततः चाहिने सकारात्मक सोच नै हो। 2071 साल चैत्र 13 गतेको नियमित सत्सङ्गका क्रममा परमपूज्य बालयोगी आदित्यज्यूले यस्तै रहस्यलाई उद्घाटित गर्ने एउटा गुरुवाणी दिनुभएको छ।
नकारात्मक सोच त्यागी सकारात्मक सोच अनुसरण नगरेसम्म वार्ताका प्रक्रियाबाट मात्र दिगो शान्ति जन्मदैन देशमा।
यस्तै अर्को एक प्रसङ्गमा बालयोगीले सकारात्मक सोचको अपरिहार्यतालाई यसरी सम्झाउनु भएको थियो।
नवीनतम परिवर्तनका लागि द्रुत विकास चाहिन्छ, जसका लागि कुशल नेता चाहिन्छ जो क्रान्तिकारी सोच भएका जनताबाट छनौट भएको हुन्छ।
सकारात्मक सोचको महिमा, महत्व र मार्मिकतालाई जति पटक व्याख्या गरे पनि कमै हुन्छ। एक प्रसङ्गमा बालयोगी गुरुदेव लेख्नुहुन्छ,
इगोले चुटकीमा अटुट सम्बन्ध टुट्छ। Be positive, think positive, do positive, my humble request.
भर्खरै प्रस्तुत गरिएको अमृतवाणीमा उल्लेखित इगो शब्दको अर्थ हो झुठो अभिमान, अर्थात् मिथ्या घमण्ड। यसलाई मपाइत्वको व्यर्थ प्रदर्शन पनि भन्न सकिन्छ। अधिकांश व्यक्तिका अधिकांश अमूल्य नाता सम्बन्धहरू यस्तै झुठो अभिमानको अग्निमा नष्ट भएर जान्छन्। झुठो अहङ्कारको डसाई त्यस्तो हुन्छ कि यसले बन्दुकको गोलीभन्दा पनि द्रुत गतिमा सम्बन्धको हत्या गर्दछ। यसैलाई बालयोगीले चुटकी शब्द प्रयोग गर्नुभएको हो। चुटकीमा यानि कि निमेषभरमा अभिमानी व्यक्ति एक प्रकारले आत्मरतिको उन्मादमा हुन्छ। आचार्य चाणक्यले पनि यस्तै यस्तै आशयको भनाई प्रस्तुत गर्नुभएको छ। आचार्य चाणक्य भन्नुहुन्छ, जो ज्ञानी छ उसलाई सम्झाउन सकिन्छ, जो अज्ञानी छ उसलाई पनि सम्झाउन सकिन्छ, तर जो अभिमानी हुन्छ उसलाई सम्झाउन सकिँदैन। उसले केवल समयले सम्झाएपछि मात्रै बुझ्दछ, अर्थात् समयको हन्डर खाएपछि मात्रै अभिमानीले बुझ्दछ। हाम्रा नाता, सम्बन्ध, आत्मीयता र अपनत्व जीवनका सर्वश्रेष्ठ आर्जन हुन्, सर्वश्रेष्ठ उपलब्धि हुन्। सुसम्बन्धको सुख अन्य कुनै सुखसँग तुलना गर्न सकिँदैन। अटुट सम्बन्ध हृदयबाट सुरु हुन्छ र हृदयसम्म पुगेर आनन्दमा बदलिन्छ। यस्तो अनमोल र हृदयानन्द प्रदायक सम्बन्धलाई समेत अभिमान नामक जहरले एकै क्षणमा समाप्त गरिदिन्छ। त्यसकारण प्रस्तुत अमृतवाणीको शिक्षण के हो भने अभिमानी बनेर हाम्रा अमूल्य र अटुट नाता सम्बन्ध तोड्ने काम नगरौँ, बरु सकारात्मकता अभिवर्धन गरौँ। अमृततुल्य स्वकथनलाई पूर्णता दिँदै परमपूज्य बालयोगी आदित्यले अगाडि लेख्नु भएको छ, सकारात्मक बन, सकारात्मक सोच, सकारात्मक गर, मेरो सविनय अनुरोध। मानव चेतनाको जगतमा आजसम्म गरिएको सर्वोच्च खोज के हो भने जसले सकारात्मक बन्ने, सकारात्मक सोच्ने र सकारात्मकै गर्ने पुरुषार्थ गर्छ उसले भूत, भविष्य, वर्तमान सबैलाई बदल्न सक्छ। अहिले सर्वत्र नकारात्मकताको साम्राज्य छ। मान्छेहरू सकारात्मक कुरामा बारम्बार शङ्का गर्छन्, तर नकारात्मक कुरा तुरुन्तै नक्कल गर्न तयार हुन्छन्। यस किसिमको विषम बेलामा सर्वत्र संव्याप्त विषाक्तताबाट बच्ने सर्वाधिक उपयोगी उपाय नै बालयोगी गुरुदेवले उपदिष्ट गर्नुभए जस्तै यही हो, सकारात्मक बनौँ, सकारात्मक सोचौँ, सकारात्मक गरौँ। गुरुदेव आदित्यले अनुरोधात्मक सुझाव दिन खोज्नु भएको यो सकारात्मक मन्त्र यही हो।